अधिकारीहरू वाडा नम्बर 5 मा पनि गएर त्यहाँ आफ्ना प्रदर्शनहरू देखाए। त्यस्तै गरी वाडा नम्बर 5 बाट सिधै उहाँहरू 6 मा पनि गए।
नगरपालिकाले विभिन्न शीर्षकमा अनधिकृत रूपमा जनतालाई ढाड सेक्ने गरी बढाइएको करको विरुद्धमा हामी चार दलीय संयुक्त सङ्घर्ष समिति गठन गरेर दोस्रो दिनको कार्यक्रममा छौँ। आज
कार्यक्रम रहेकोमा यो आज हामी पहिलो यो वडा नम्बर 9 मा हामी गरिरहेका छौँ कि उसको जुन एउटा झुन्ड छ, एउटा भक्तहरू छन्, आफूलाई पत्रकार भन्छन्, उनीहरूलाई एक वर्षमा तपाईँको 25,98,000 रुपियाँ खर्च गरिएको छ। त्यो
2081-82 मा जुन रंगेली नगरपालिकाको परिषदले, नगरपालिकाको पालिकाको बोर्डले जुन निर्णय गरेर रंगेली नगरवासीलाई जुन 200 देखि 300% कर भार थुपारेको छ, जो तिर्न सक्ने क्षमता छैन, तिर्न सक्दैन। त्यस
वृद्धिको विरुद्धमा हामी चार दलीय गठबन्धन चाहिँ यसमा लागि परेका छौँ र जबसम्म यो चाहिँ तपाईँको कर वृद्धि चाहिँ पुरानो लयमा ल्याउँदैन तबसम्म हाम्रो यो सङ्घर्ष चाहिँ जारी रहन्छ। र
यस्ता कार्यहरूलाई सच्याउनु पर्दछ। यहाँको किसानहरूलाई जग्गा किनबेच गर्न धेरै असहज भएको छ। एउटा इँटा भट्टा कुनै उद्योग होइन, यो उद्योगलाई देखाएर यो समग्र बाँधलाई औद्योगिक क्षेत्रमा राखेको छ। यो
जनतालाई ढाड सेक्ने गरी जुन रंगेली नगरपालिकाले करमा भारी वृद्धि गरेको छ, त्यसप्रति हामी आज घोर रूपमा विरोध कार्यक्रमहरू चाहिँ आयोजना गरेका छौँ। र
दाजुभाइहरूलाई मार्ने उद्देश्य लिएर चाहिँ यो कर वृद्धि गरेर जग्गा जमिनको कर मालपोत मात्र नभएर घरको धुरी करसम्म चाहिँ बढाएर चाहिँ जनतालाई चाहिँ
आज रंगेली नगरपालिका वार्ड नम्बर 5 को गेटको अगाडिमा उभिया छौँ र भरदुरी कर होस्, मालपोत कर होस्, सिफारिस कर होस्, अन्य दस्तुर कर होस्, जुनसुकै व्यवसायिक कर होस्, जुनसुकै करहरू जुन वृद्धि भएको छ त्यो कर वृद्धि फिर्ता लिएन भने यो सङ्घर्ष समिति रंगेलीले आफ्नो आन्दोलनको कार्यक्रमलाई अझ सशक्त बनाउनु।
हाम्रो रंगेली नगरपालिकाले अनधिकृत रूपमा हाम्रो चाहिँ तपाईँको यो कर वृद्धि गरेर मालपोत मात्र नभएर घरको प्रत्येक धुरी करसम्म बढाएर जनताको ढाड सेकिराखेको छ।
ले पनि हजुरआमाले पनि अहिले त्यसै गर्दै भन्दै हुनुहुन्छ कि करमा साह्रै वृद्धि गरेको, त्यसमा हामी पनि खुसी छौँ र हौसला छ भन्दै उहाँले पनि दुई शब्द कुरा राखिदिनु भयो, त्यसलाई पनि धन्यवाद उहाँलाई पनि।
पछि यो आन्दोलन सशक्त हुनेछ। यो कुराहरू उहाँहरू कान खोज्नु भनेको तपाईँको कान काट्नु होइन, सुन्न सक्नुहुन्न, कान बाहिर हुन सक्छ आन्दोलनकारीको भोइसले गर्दा। त्यसर्थ यहाँहरूले कुरालाई मनन गर्दै अविलम्ब हामीसँग होइन, तपाईँले कुनै पार्टीसँग वार्ता गर्नु पर्दैन, कुनै सङ्घर्ष वार्ताको जरुरी छैन। तपाईँहरूले पत्रकार सम्मेलन गरेर या नगरपालिकाको बोर्डबाट परिषदबाट के अरे निर्णय गरेर आम नगरवासीलाई कर फिर्ता गरियौँ, हामी साबित कर उठाउनेछौँ भनेर गर्नुहोस्। कुनै दलसँग वार्ताको अवस्था छैन। हामी सङ्घर्षका सम्पूर्ण काम फिर्ता लिनेछौँ, न अन्यथा हाम्रो सङ्घर्षको काम अगाडि बढिरहनेछ भन्ने कुरा उद्घोष गर्दै आफ्नो सानो मन्तव्यलाई विराम दिन्छु। नमस्कार, धन्यवाद।
फिर्ता
समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तानाशाही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
रूपमे जे छै से जनता के ढाँड़ सेकै के, व्यापारी के, किसान के, गरीब के, सबके जे छै से कोनो विचार नहि कए के जे छै से 81 200-300% मूल्य वृद्धि के जे छै से घोषणा केलकै, जकर विरोध में आइ हमर संघर्ष समिति तैयार छै। और ई
कर नहि होबे के चाही, वएह कारण कर वृद्धि फिर्ता कर बोल के हमरा आर आंदोलित भेल छियै। सब एकजुट भए के लागू। जब तक ओ की छै कि कर वृद्धि फिर्ता कर नहि कए देलियै बोल के सूचना टाँस नहि कए देतै तब तक हमरा आरके आंदोलन जारी रहतै। एतक
ई कर के एकीकृत कर के प्रणाली लागू करै लए चाहलकै मेयर साहब, तऽ हम सब छलियै ओहिठाममे, जाहिमे कि कांग्रेसके भी साथी सब छलै और हमसब जसपा के साथी सबके कारण से और मेयर साहबके पूर्ण बहुमत नहीं हुए के कारण से ओहि समय में कर लागू नहीं कर सकलकै। उ कर के अखन पूर्ण बहुमत पाबे के कारण से अखन ई कर के लागू केने छै। तऽ ई कर के विरोध में हमरा सब चार दलीय संघर्ष समिति के एगो कार्यक्रम
छै। अहाँके 500 रुपया छै, तऽ ई नगरपालिका छै, बड़ से बड़ कते लेतै? हजारे टका ने नगरपालिका छै, लेकिन 2000 2500 घर बाटो सिफारिस, ई की छियै अहाँ?
हाम्रो आन्दोलन जारी छ।
जे अपना सब जे आइ दोस्रो दिन आन्दोलन के क्रम में विभिन्न वाडा के घुमैत परिक्रमा करैत आइ 6 नम्बर वाडा में आबि पुगल छी। अपना सब 6 नम्बर वाडा में भी अपना सब की सूचित करै लए चाहै छियै कि आन्दोलन जे हमरा सब घोषणा केलियै ये कर वृद्धि के, जे जनता के ढार सकै वाला कर जे लागू केलकै ये ओकरा कर वृद्धि फिर्ता लिए के और जल्दी से
जनतामा लादिएको जुन कर छ यो कर, त्यो कर चाहिँ फिर्ता हुनुपर्छ, ठुलो हाम्रो माग हो। त्यो जुनसुकै पालिका हामी तुरुन्तै चाँडोभन्दा चाँडो नगरपालिका घेराउ गर्नेछौँ। नगरपालिकामा हामीले धरना बस्नेछौँ।
हाम्रो आन्दोलन जारी छ। कर वृद्धि फिर्ता गर।
9 number, 8 number, 5 number, 6 number, 4 number हुँदै आज 7 नम्बरमा हामी यहाँ उभिएका छौँ। र हाम्रो नगरपालिकासँग एउटै माग छ, जुन जनता मार्ने काम जुन गरेको छ, यो अनावश्यक कर जुन बढाएको छ त्यसलाई अविलम्ब फिर्ता गर्नुपर्छ। र
यहाँ स्थानीयका सम्पूर्ण बासिन्दाले मेयर साहबसँग सोध्नेछन् कि मेयर साहब, हामीले कर वृद्धि के का लागि गर्यौँ, कर वृद्धि के का लागि गर्यौँ र कर वृद्धि गरे बापत हामीले कर तिरे बापत त्यसको सेवा सुविधा खोइ।
त्यसलाई ठिक छ, कर उठाएको बापत उसले कुनै ठाउँमा विकास निर्माणको काम हेरोस् न। हामी जनताबाट कर उठाएको छु, एउटा पालिकाबाट 20 लाख 25 लाख प्रत्येक वर्ष आर्थिक आउँछ, बजेट आउँछ, त्यसको कर बापत पैसा आउँछ, तर उसले कुनै ठाउँमा लागत गरेछ छैन। एउटा पूर्व आधारको हिसाबले त्यो एउटा बजेट आएको छ, त्यति बेला हाम्रो
यस कर वृद्धि भोलिको दिनमा घटेपछि त्यो कर वृद्धि घट्ने बित्तिकै यसमा चाहिँ नेकपा माओवादीको मान्छेले मात्र यसको सेवा सुविधा पाउने, राप्रपाले मात्र सेवा सुविधा पाउने त्यसो होइन। यसको सेवा सुविधा नओटे वार्डका नगरवासीले समेत पाउँछ।
यो चाहिँ केही होइन, काङ्ग्रेस जस्ता मान्छेलाई त हामी चाहिँ के के ललिपप खुवाएर चाहिँ सबै गरिसके र यो चाहिँ तपाईँको यो चार दल के हो, यो केही होइन भन्ने कुरालाई चाहिँ यदि यो
दोस्रो चरणको कार्यक्रमको जुन अवस्था आउँछ त्यो अवस्थामा आधी बेरी आउँछ, आक्रामक तरिकाले हामी गर्छौँ, यो आन्दोलनको पनि छ। त्यसर्थ नगर प्रमुखलाई, उपप्रमुखलाई, वडा कार्यालयको वडा अध्यक्षहरूलाई, जनप्रतिनिधिहरूलाई हामीले यो अवसर दिँदैछौँ। यो
आदरणीय दर्शकवृन्द नमस्कार, म सुरेन कुमार। दर्शकवृन्द, अहिले म रङ्गेली वाडा नम्बर 7 को वाडा कार्यालय अगाडि उपस्थित छु र अहिले भर्खरै यहाँबाट हाम्रा चार दल जो सङ्घर्ष समिति बनाएको थियो उहाँहरूले रङ्गेलीको काली मन्दिरको मुख्य स्थानबाट चारै दलको तपाईँको मोटरसाइकल यात्रा गर्दै सबभन्दा पहिले वाडा नम्बर 9 मा जानुभयो र त्यहाँ पनि आन्दोलनकारीहरूले क्रान्तिकारी आन्दोलनहरू अभिव्यक्त गर्दै वाडा नम्बर 8 मा आएर वाडा नम्बर 8बाट फर्किँदै ती क्रान्तिकारीहरू वाडा नम्बर 5 मा पनि गएर त्यहाँ आफ्ना प्रदर्शनहरू देखाए। त्यस्तै गरी वाडा नम्बर 5बाट सिधै उहाँहरू 6 मा पनि गएर उहाँ आफ्ना प्रदर्शनहरू देखाएर त्यहाँका सङ्घर्षशील समितिका व्यक्तिहरूले आफ्ना मन्तव्यहरू राखेका थिए र त्यहाँ हुँदै वाडा नम्बर 4, 6, 7 अहिले हामी यहाँ 7 मा आएर अब आजको यति चर्को टन्टलापुरको घाममा अब व्यक्तिहरूले थाकिसकेको हुनाले यहाँबाट नै स्थगित गरेर सबै आफ्ना आफ्ना घरतिर लाग्नु भएको छ। र अब जस्तो कि आज यहाँ लगभग तपाईँको 4, 5, 6, 7, 8 6वटा वडामा जुन आज यो सङ्घर्षशील समितिद्वारा जुन आन्दोलनकारी अभिव्यक्तिहरू प्रस्तुत गरेका छन् र जुन हाम्रो कर वृद्धि सम्बन्धी जुन आवाज उठाएको छ, यदि हाम्रो कर वृद्धि जुन आवाज उठाएको छ त्यो सम्बोधन भयो भने हामी अझ पनि यहाँका जनताहरूलाई लिएर चर्को आन्दोलन गर्नेछौँ जस्ता चेतावनीहरू दिएर उहाँहरू आजको यो आन्दोलनलाई यहीँबाट स्थगित गरेका छन्। र आशा राख्दैछौँ कि हाम्रा स्थानीय सरकारले आज भए जति आन्दोलनलाई सम्बोधन गर्नुहुनेछ र यहाँ अझै कुनै किसिमको उग्र नहोस् भनेर जनतालाई एउटा उचित न्यायसहित सम्मानित गर्नेछन् भन्ने आशाका साथ म सुरेन कुमार खबरबाट बिदा लिँदैछु। हस् त, धन्यवाद।